नमस्कार, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म महिलाहरूमा हुने अत्याधिक रक्तस्रावको बारेमा, जसलाई मेनोरेजिया भनिन्छ, हल्का भन्न गइरहेको छु। मेनोरेजिया भनेको नर्मल मेन्स्ट्रुएसन साइकल भनेको 4 देखि 7 दिनसम्म हामीले मान्छौँ भने एबनर्मल मेन्स्ट्रुएसन साइकल जसलाई मेनोरेजिया भनिन्छौँ, त्यो चाहिँ प्रत्येक दिन महिनावारीको अमाउन्ट, त्यो ब्लिडिङ अमाउन्ट पनि धेरै हुने र लामो समय, लामो दिनसम्म पनि ब्लिडिङ भइराख्नेलाई हामीले मेनोरेजिया भनिन्छ। एउटा चाहिँ के बुझ्नुपर्छ भने हामीले उमेर एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एकचोटि अब रिप्रोडक्टिभ स्टेजमा पुगिसकेको महिलाहरूले जेनरल एउटा अल्ट्रासाउन्ड चाहिँ चेकअप वर्ष पछि गरेको राम्रो होइन। अनि अर्को कुरा भनेको चाहिँ यदि महिनावारी धेरै भइरहेको छ भने पनि हामीले विभिन्न कुराहरूमा सोच्नुपर्ने हुन्छ। जस्तै यदि प्रेग्नेन्ट भएको कारणले गर्दा हो कि होइन, मिस्ड क्यारेज भएको कारणले गर्दा हो कि होइन, अब हामीले जुन पिल्सहरू खान्छौँ, कन्ट्रासेप्टिभ पिल्सहरू अथवा एबोर्सन पिल्सहरू खान्छौँ, त्यसको कारणले गर्दाखेरि पनि लगातार ब्लिडिङ हुने हुन्छ। अर्को कारण भनेको चाहिँ एडिनोमायोसिस, जसले पाठेघरको यो पाठेघर हुन्छ यसमा, यसको साइज भनेको 8 सेन्टिमिटर, लम्बाइ चौडाइ 5 सेन्टिमिटर र यसको थिकनेस चाहिँ 3 सेन्टिमिटर हुन्छ नर्मल रिप्रोडक्टिभ वुमनको पाठेघर होइन। तर जब पाठेघर यो सुन्निन थाल्छ नि, यो मायोमेट्रियमहरू सुन्निन थाल्छ एबनर्मल हर्मोनको पेनिट्रेसनको कारणले गर्दा, यो चाहिँ एकदम पुरै सुन्निएको हुन्छ होइन, बिस्तारै बढ्दै गएको हुन्छ। प्रत्येक पटक महिनावारी हुन्छ त्यति बेला उसले लामो दिनसम्म होइन, धेरै दिनसम्म चाहिँ रगत बगिराखेको चाहिँ उसलाई फिल हुन्छ होइन। त्यो भयो भने चाहिँ हामीले यसलाई एडिनोमायोसिस भन्छौँ होइन, त्यसको कारणले गर्दाखेरि ब्लिडिङ हुन्छ। र अर्को कारण भनेको चाहिँ फाइब्रोइड ट्युमरको कारणले गर्दा जुन चाहिँ नन क्यान्सरस हुन्छ र यो फाइब्रोइड ट्युमरको कारणले गर्दाखेरि पनि पाठेघर यहाँ मासु बढिरहेको हुन्छ होइन यस्तोमा। अनि यहाँ विभिन्न ठाउँमा चाहिँ कहिलेकाहीँ पाठेघर बाहिर पनि भएको हुन्छ, कहिलेकाहीँ इन्डोमेट्रियमभित्र पनि रहेको हुन्छ, जसले गर्दा ब्लिडिङ अझ बढाउँछ होइन। यो कारणले गर्दाखेरि चाहिँ ब्लिडिङ हुन्छ महिलाहरूमा समयभन्दा धेरै। अर्को कुरा भनेको चाहिँ इन्डोमेट्रियल क्यान्सरको कारणले गर्दा पनि हुन्छ, पाठेघरको सर्भिक्समा हुने क्यान्सरको कारणले गर्दाखेरि पनि महिलावारीमा अत्याधिक ब्लिडिङ भइराख्ने हुन्छ। त्यो कुराहरू कसरी समाधान गर्ने त? त्यो भनेको हामी डक्टरकोमा आउनु पर्यो होइन। उहाँहरूले विभिन्न टेस्टहरू, ब्लड टेस्टहरू होइन, ब्लिडिङ टाइम, क्लटिङ टाइमको टेस्टहरू होइन गर्नुहुन्छ, हर्मोनल टेस्टहरू गर्नुहुन्छ। र अर्को भनेको अल्ट्रासाउन्ड, भेरी इम्पोर्टेन्ट। अल्ट्रासाउन्डबाट हामीले रोग पत्ता लाग्छ। रोग पत्ता लागिसकेपछि त्यस अनुसारको हामीले उपचार गर्नुपर्ने हुन्छ। यदि इन्कम्प्लिट एबोर्सन छ होइन, मिस्ड अबोर्सन भएको कारणले ब्लिडिङ भएको छ भने त्यसलाई हामीले क्युरेटेजहरू गर्नुपर्ने हुन्छ होइन। यदि हाइपरप्लासिया इन्डोमेट्रियमको थिकनेस यो एबनर्मल हाइपरप्लासियाको कारणले गर्दा जुन ब्लिडिङ हुन्छ त्यसलाई पनि हामीले साधारण डायग्नोस्टिक डिएनसी होइन, डाइलेटेसन एन्ड क्युरेटेज गरेर पनि हामीले निको गर्न सकिन्छ होइन। यसमा चाहिँ मेडिसिनले पनि काम गर्छ। एडिनोमायोसिस भयो भने, यदि पाठेघरको यो थिकनेस पुरै सुन्नियो भने चाहिँ के गर्ने त भन्दा यसको लागि चाहिँ हर्मोनले काम त गर्छ, कन्ट्रोल चाहिँ गर्छ, बट पुरै निको चाहिँ हुँदैन होइन। यस्तो बेला चाहिँ उमेर पनि रिप्रोडक्टिभ स्टेजमा पुगिसकेपछि जति बेला पनि यो डेभलप हुनसक्छ होइन। यसको पूर्ण समाधान भनेको पाठेघर नै फाल्नुपर्ने हुन्छ। यदि अनम्यारिड अथवा एज नपुगेको, लाइक 40 इयर्स पनि भएको छैन बट स्टिल ब्लिडिङ भइरहेको छ भने हामीले पाठेघर मात्रै निकाल्छौँ। यदि एज अलरेडी 50 इयर्स क्रस भइरहेको छ, फ्यामिली अलरेडी कम्प्लिट भइसकेको छ होइन, अथवा पेरिमेनोपजल स्टेज महिनावारी सुक्ने अवस्थामा आइरहेको छ भने चाहिँ हामीले पाठेघर यो डिम्बहरू पुरै निकालेर अपरेसन गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको फाइब्रोइड युट्रसको कारणले गर्दा पनि ब्लिडिङ हुन्छ, त्यसले बच्चा बस्न पनि दिँदैन होइन। यी दुइटै कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ फाइब्रोइडको त्यो ट्युमरको कन्डिसन हेरिकन, साइज हेरिकन, महिलाको सिम्टम्सहरू हेरिकन हामीले डिसाइड गर्नुपर्ने हुन्छ। यदि दुःख दिएको छैन, ट्युमर पलाइराखेको छ तर दुःख दिएको छैन भने चाहिँ हामीले अपरेसन गर्नु पर्दैन, wait and watch till menopause होइन। तर यदि हेभी ब्लिडिङ भइराखेको छ, प्रेसर सिम्टम्सहरू होइन, पिसाबहरू छिनछिनमा लाग्ने होइन, दिशा आयो भने पनि प्रब्लम हुने, त्यस्तो प्रेसर सिम्टम्सहरू देखाएको छ भने चाहिँ हामीले अपरेसन नै गर्नुपर्ने हुन्छ र यो नै पूर्ण समाधान हो। Thank you.